तपाईँको प्रतिभालाई खोज्दै, तपाईँको आवाजलाई संसारमा सुनाउँदै आउँदैछ कार्यक्रम मध्यपश्चिम भ्वाइस। अब हामी दिन्छौँ गीतको प्रस्तुति, प्रतिभाको मूल्याङ्कन र विजेतालाई रेडियोमा आएर आफ्नो प्रतिभा देखाउने सुनौलो अवसर। हरेक हप्ताको बुधबार बेलुकी 4:15 देखि करिब 5 बजेसम्म जुनसुकै गीत गाउन पाउने खुल्ला मञ्च, खुल्ला अवसर। अब तपाईँको आवाज, तपाईँको पहिचान हामीसँग साझा गर्न तयार हुनुहोस्। विष्णु बुढाथोकीको साथमा कार्यक्रम मध्यपश्चिम भ्वाइस। आवाज हाम्रो, पहिचान तपाईँको।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरी बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजहीनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मलाई प्रविधिबाट प्राविधिक मित्र प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी। हजुर पक्कै पनि यति बेला तपाईँ सुनिरहनु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका मिठा मिठा प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। र हामीलाई यति बेला सुनिरहनु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस रेडियो मध्यपश्चिम एफएमबाट हामी प्रत्यक्ष रूपमा लाइभमा जोडेका छौँ। सामूहिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएममा सर्च गर्न सक्नुहुन्छ। साथै हामीलाई विष्णु बुढाथोकी जर्नालिस्ट सर्च गर्नुभयो भने सामाजिक सञ्जालमा भेटाउन सक्नुहुन्छ भने हामी विष्णु बुढाथोकी जर्नालिस्ट युट्युब च्यानलबाट पनि हामी साँझ 8 बजे जोडिन्छौँ। त्यहाँबाट पनि हामीलाई रेकर्डेड कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। धेरै साथीहरू पनि त्यहाँबाट जोडिनु भएको छ र हामीलाई मिठा मिठा कमेन्ट पनि प्राप्त भएका छन्। ती मिठा मिठा कमेन्टले पनि आज हामी यहाँबाट स्थान दिने प्रयास मेरो रहनेछ। र तपाईँ पनि सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ र मिठा मिठा कमेन्ट गर्न चाहनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी ती तपाईँले गर्नुभएका कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो यहाँबाट रहनेछ। र तपाईँ प्रत्यक्ष रूपमा फोन गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ र लाखौँ श्रोताको माझमा पुर्याउन चाहनुहुन्छ भने तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँ आउँदै गर्नुहोस्। 082560854को बाटो हुँदै हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम सुनिरहनु भएको छ। प्रविधिबाट प्रदीप अधिकारी, म तपाईँको माझमा छ विष्णु र बाँकी साथ तपाईँको रहेको छ। र तपाईँ फोन गर्न चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला गरेको छ। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ। म अनिल गर्छु, नमस्ते भन्दै थिएँ, गइसक्नु भएको छ। र तपाईँ जोडिन चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने हामी तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ क्यारे है। फोन गर्न सक्नुहुन्छ। उकाली ओह्राली अनि भन्ज्याङ चौतारी गर्दै हुनुहुन्छ, मेलापात गर्दै हुनुहुन्छ, आफ्ना काममा तल्लीन अनि व्यस्त रहनु भएको छ। मौसम अलि बदली भएको छ, पानी पर्नै पर्ने जस्तो गरिरहेको छ र आफ्नै काममा व्यस्त भइरहँदा पानी पर्छ कि भनेर हतार पनि गर्दै हुनुहुन्छ है। खेत रोपाइँ गर्ने समय पनि छ, त्यो पानीको झरीमा खेत रोपाइँ पनि गर्दै हुनुहुन्छ होइन। के त्यो किसान गर्ने साथीहरू पनि एकदमै पानी आइसकेपछि खुसी हुनुहुन्छ, किनभने वर्षभरि खाने अन्न चाहिँ रोप्दै हुनुहुन्छ, खेत लगाउँदै हुनुहुन्छ, आफ्नै काममा तल्लीन अनि व्यस्त हुनुभएको छ। व्यस्त भइरहँदा पनि त्यो साइडमा रहेको रेडियो ट्युन अन गरेर सुनिराख्नु भएको छ। कार्यक्रम कति बेला आउँछ भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो होला। तपाईँको त्यो प्रतीक्षा घडीलाई एकैसाथ मेटाउँदै हामी तपाईँको माझमा आएका छौँ र तपाईँ पनि सुन्दै हुनुहुन्छ कार्यक्रम भने फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम पुरानै छ है, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। अथवा सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ, इन्टरनेट अनलाइनबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पनि हामीलाई विभिन्न सामाजिक सञ्जालबाट पनि हामीलाई कार्यक्रम हेर्नुभएको छ भने हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ। हामी ती तपाईँका कमेन्टलाई पनि स्थान दिन्छौँ। हामी समय मिलेसम्म सामाजिक सञ्जालबाट पनि लाइभमा जोडिन्छौँ है। विभिन्न सामाजिक सञ्जाल, युट्युब लगायतका प्लेटफर्मबाट हामी सकेसम्म लाइभमा जोडिने प्रयास गर्छौँ। धेरै साथीसँग नजिकबाट जोडिने हाम्रो प्रयास त रहँदैछ र पनि कोही साथीहरू छुट्नु भएको छ भने विभिन्न सामाजिक सञ्जालमा जोडिनु होला। रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोस्, नेपालीमा छ, त्यहाँबाट पनि हामीलाई लाइभमा देख्न सक्नुहुन्छ। अथवा विष्णु बुढाथोकी जर्नालिस्ट सर्च गर्नुभयो भने त्यहाँबाट पनि हामीलाई लाइभमा देख्न सक्नुहुन्छ अथवा रेकर्डेड कार्यक्रम पनि पाउन सक्नुहुन्छ। अघिल्लो हप्ताका विभिन्न श्रृङ्खला हेर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि हामी जोडिने प्रयास गरेका छौँ। त्यहाँबाट पनि कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ अथवा रेकर्डेड कार्यक्रमहरू युट्युबबाट पनि उपलब्ध भएका छन्। युट्युबमा विष्णु बुढाथोकी जर्नालिस्ट नै सर्च गर्नुभयो भने त्यहाँबाट पनि हामी विभिन्न खाले रेकर्डेड कार्यक्रमहरू प्रसारण गर्ने गर्छौँ है त। तपाईँलाई जुनसुकै समयमा उपलब्ध रहेका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने हामीलाई यी विभिन्न सामाजिक सञ्जालमा सर्च गर्न सक्नुहुन्छ। र तपाईँ यति बेला कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईँले फोन गर्नुपर्छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। विभिन्न सामाजिक सञ्जालमा प्राप्त भएका ती मिठा मिठा कमेन्टलाई पनि यहाँबाट हामीले स्थान दिनुपर्छ। धेरै साथी जोडिरहनुहुन्छ सामाजिक सञ्जालमा। अघिल्लो हप्ता पनि धेरै साथीले कमेन्ट गर्नुभएको थियो र अहिले पनि कमेन्ट गर्नुभएको छ। युट्युबमा पनि धेरै साथीहरूले मेरो कार्यक्रममा मेरो कमेन्ट पढिदिनु पर्यो भनेर धेरै गुनासो गर्नुहुन्छ। हामी ती कमेन्टलाई पनि स्थान दिने मेरो प्रयत्न रहनेछ, किनभने कार्यक्रमको एउटा पाबन्दी हुन्छ, त्यो पाबन्दीमा हामीले तपाईँसँग कुराकानी गर्नुपर्छ होइन, र कमेन्ट पनि पढ्नुपर्छ। साथसाथमा हामीले तपाईँलाई गीतहरू सुनाएर मनोरञ्जन पनि दिनुपर्छ भन्ने उद्देश्य पनि हाम्रो हो। तसर्थ हामी सबै साथीहरू कमेन्टलाई पनि स्थान दिन्छौँ। पालो आउँछ, ढिलो चाँडो पनि हुनसक्छ र पालो चाहिँ आउँछ है, हतार नगर्नु होला, नताइनु होला, मेरो आज कमेन्ट आएन भनेर कति निराश नहुनु होला। अर्को हप्ता पालो तपाईँको पनि आउन सक्छ होइन। त्यसैले तपाईँले सुनिरहनुपर्छ कार्यक्रम। प्रत्येक हप्ता सुन्नुभयो भने कुनै न कुनै दिन तपाईँका कमेन्टहरू पनि पढिएको छ, त्यो चाहिँ तपाईँले यहाँबाट अवगत गराउन चाहन्छु। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने 082560854 तपाईँले फोन गर्ने माध्यम हो र तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई मिठा मिठा कमेन्ट चाहिँ छोड्न सक्नुहुन्छ। र हामीलाई सामाजिक सञ्जालमा प्राप्त भएका, युट्युबमा प्राप्त भएका ती कमेन्टहरू लिन्छौँ। हामीले प्रतीक्षा मगरले कमेन्ट गर्नुभएको छ, सर नमस्ते, कार्यक्रम हेर्दै अनि सुन्दैछु, धेरै मनपर्छ कार्यक्रम भन्नुभएको छ। प्रतीक्षाजी तपाईँलाई विशेष धन्यवाद छ। कार्यक्रम रोल्पाबाट हेर्दै हुनुहुन्छ र म रोल्पाबाट पनि भन्नुभएको रहेछ। प्रतीक्षाजी तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै हामीलाई सन्तोष पुलामी मगरले कमेन्ट गर्नुभएको छ, म रोल्पाको रुन्टीगढी गाउँपालिकाबाट कार्यक्रम हेर्छु र सुन्छु, नियमित सुन्ने प्रयास गर्छु, कार्यक्रममा फोन लाग्दैन भन्नुभएको छ। प्रयास गर्नुभयो भने फोन लाग्छ है, असम्भव भन्ने केही छैन। कुनै दिन धेरै श्रोताहरूले फोन गर्नुहुन्छ र त कहिलेकाहीँ फोन व्यस्त पनि हुनसक्छ र प्रयास गर्नुभयो भने फोन चाहिँ लाग्छ नि है, प्रयास चाहिँ गर्नुपर्छ। र हाम्रो अर्को साथी हुनुहुन्छ मन्जु देवकोटाले कमेन्ट गर्नुभएको छ, सर नमस्ते, कार्यक्रम हेर्दैछु भन्नुभएको छ, विशेष धन्यवाद छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ हामीलाई रमेश मल्लले कमेन्ट गर्नुभएको छ, दाइ नमस्ते, कार्यक्रम हेर्दै अनि सुन्दैछु, लमैबाट हो, कार्यक्रम मनपर्छ, एफएमबाट नसुने पनि कहिलेकाहीँ पात्रोबाट सुन्छु भन्ने भन्नुभएको छ र हामीलाई फेसबुक लाइभबाट पनि कार्यक्रम सुन्ने प्रयास गर्छु भन्नुभएको छ। तपाईँहरूलाई पनि विशेष धन्यवाद छ, कार्यक्रम सुन्ने प्रयास गर्नुहुँदो रहेछ र माया गर्ने साथीहरूलाई पनि विशेष विशेष धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, धेरै कमेन्ट प्राप्त भएका छन्, म एकैछिनपछि उहाँ कमेन्ट लिन्छु। तपाईँ 082560854मा फोन गर्दै गर्नुहोला। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै एउटा छोटोमा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिराख्नु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम सुनिरहनु भएको छ। प्रविधिबाट प्रदीप अधिकारी, म तपाईँको माझमा छु विष्णु र बाँकी साथ तपाईँको रहेको छ र तपाईँले फोन गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ।
फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले जानकारी गरिहाले अघिल्लो हप्ताको साथी आफ्नी कार्यव्यस्तताले हुनसक्छ, सायद आउन सक्नु भएको छैन र त हामी आज एक्लै उपस्थित भएका छौँ। अर्को हप्ता तपाईँसँग उपस्थित हुने हाम्रो जमर्को रहनेछ, त्यसको लागि तपाईँहरूले फोन गर्नुपर्छ है। 082 560 854 तपाईँको लागि नै खुला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। सम्भवतः आज आफ्नै काममा व्यस्त पनि हुनुहुन्छ होला क्यारे है, खेतीपाती गर्ने समय पनि छ, पानी आएको छ, रोपाइँ गर्ने तयारीमा हुनुहुन्छ, तरकारी लगाउँदै हुनुहुन्छ, आफ्नै काममा तल्लीन अनि व्यस्त रहनु भएको छ होइन। तल्लीन अनि व्यस्त भइरहँदा पनि त्यो साइडमा रहेको रेडियो ट्युन अन भइसकेको छ भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम हो 082 560 854, तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा त लिन्छौँ नै, साथै तपाईँसँग रमाइलो कुराकानी पनि आज हामी गर्ने प्रयास गर्नेछौँ है त। त्यसको लागि तपाईँले 082 560 854मा फोन गर्नुपर्छ। सम्भवतः आज साथीहरू व्यस्त पनि हुनुहुन्छ होला क्यारे होइन। ल फोन गर्न सक्नुहुन्छ 082 560 854मा। तपाईँले गर्नुभएका ती फोन कल पनि लिन्छौँ, एसएमएस पनि लिन्छौँ र मिठा मिठा कमेन्ट पनि लिन्छौँ। हामीलाई युट्युबमा पनि प्राप्त केही कमेन्टहरू प्राप्त भएका छन्, ती कमेन्टलाई पनि यहाँबाट म पढ्ने प्रयास चाहिँ गर्छु। हामीलाई धेरै साथी पनि हुनुहुन्छ, म नाम लिन्छु, उहाँले गर्नुभएको कमेन्ट पनि लिन्छु र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने फोन पनि गर्न सक्नुहुन्छ। हामी प्रतिभा लिन्छौँ र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने कमेन्ट पनि छोड्न सक्नुहुन्छ। हामी तपाईँका ती कमेन्टलाई पनि स्थान दिने प्रयास यहाँबाट गर्नेछौँ। यति बेला हामीलाई युट्युबमा प्राप्त भएका ती कमेन्टहरू छन्, म ती कमेन्ट लिन्छु। हामीलाई सम्झना मगरले कमेन्ट गर्नुभएको छ, रोल्पाबाट भन्नुभएको छ, सर नमस्ते, कार्यक्रम सुन्छु, नियमित सुन्ने प्रयास चाहिँ गर्छु, कहिलेकाहीँ व्यस्त हुँदा फोन लाग्दैन, कहिलेकाहीँ फोन लाग्दैन, व्यस्त हुन्छ र सकेसम्म सुन्ने प्रयास गर्छु भन्नुभएको छ। तपाईँलाई विशेष धन्यवाद छ सम्झनाजी। हाम्रो त्यसै गरी अर्को साथी हुनुहुन्छ सन्तोष मगरले प्युठानबाट कमेन्ट गर्नुभएको रहेछ, सर कार्यक्रम नियमित सुन्ने प्रयास गर्छु समय मिलेसम्म र एकदमै कार्यक्रम राम्रो छ भन्नुभएको रहेछ सम्भवतः। र सन्तोषजी तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्छु यो मिठो कमेन्टको लागि। त्यसै गरी बसन्त शर्मा लमहीबाट कमेन्ट गर्नुभएको रहेछ। बसन्तजीले कमेन्ट गर्नुभएको, दाइ नमस्ते, म कार्यक्रम हेर्दै अनि सुन्दैछु भन्नुभएको छ। सम्भवतः युट्युबमा कार्यक्रम हेर्दै सुन्दै गर्नुभएको छ। हामीले अघिल्लो हप्ता कार्यक्रम रेकर्डेड कार्यक्रम प्रसारण गरेका थियौँ, उक्त कार्यक्रम हेर्दै अनि सुन्दैछु भनेर जानकारी दिनुभएको छ। तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई अर्को साथी जीवन राणाले कमेन्ट गर्नुभएको छ, घोराईबाट लेख्नु भएको छ, दाइ कार्यक्रम राम्रो छ, कार्यक्रम सुन्ने प्रयास गर्छु, नियमित आउने प्रयास गर्नुहोला भन्नुभएको छ हामीलाई जीवनजीले। जीवनजी तपाईँलाई विशेष धन्यवाद छ, हामी आउने प्रयास गर्ने नै छौँ। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ, म अनिर गर्छु। नमस्ते हजुर।
हजुर दाइ नमस्कार।
नमस्ते हजुर, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म चाहिँ घोराईबाट दिलमाया छेत्री।
दिलमाया छेत्री बोल्दै हुनुहुन्छ है।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ क्यारे, बाँचिरहेको छ। तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिक छु भनौँ न।
यति बेला के गर्दै हुनुहुन्छ दिलमायाजी?
यति बेला त केही पनि नै, यत्तिकै बसिरहेको।
बसिराख्नु भएको छ। अघि पछि के गर्नुहुन्छ?
अघि पछि त्यही हो, स्कुल जाने आउने त्यही नै हो।
टिचर हुनुहुन्छ होइन? ल दिलमायाजी तपाईँलाई शुभकामना छ, राम्रोसँग विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनु होला है त।
हजुर।
अनि दिलमायाजी नास्ता बिना खाइसक्नु भएको छ?
नास्ता पानी चाहिँ भएको छैन फेरि है, भयो होला सायद।
भएको छैन है त। ठिक छ, हाम्रो पनि भएको छैन। एकछिनपछि सम्म त सँगै खानुपर्छ कि जस्तो लाग्यो मलाई।
ल ल आउनुहोस् न त यति पहाडतिर चिसो पानीसँगै खाउँला।
ल चिसो पानी आजभोलि अलिक पर्दैन, गर्मी खासै छैन, पानी आइसक्यो है। अब अलिक गर्मी बढेछ भने हामी आउँछौँ।
हस् हस्।
हस् दिलमायाजी, कार्यक्रममा आइसक्नु भएको छ, जानकारी पक्कै पनि छ, माया गर्ने मान्छे हुनुहुन्छ क्यारे होइन?
हजुर, माया गर्ने।
ल यति धेरै माया गर्ने मान्छे आज हामी बोल्न पाएको, धेरै लामो समयपछि बोल्न पाएका छौँ हामी।
हजुर हजुर, एकदमै।
ल हुन्छ दिलमायाजी, हामी तपाईँको प्रतिभा सुन्छौँ नि।
जुनसुकै गीत गाउँदा पनि हुन्छ नि है।
एकदमै सक्नुहुन्छ।
ओके, म चाहिँ सुरु गर्छु है।
हुन्छ, सुरु गर्नुहोस्।
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी सयौँ जुनी तिम्रो मेरो नाता, आफ्नो भन्दा बढी भरोसा
हजुर दिलमायाजी, हुन्छ, एकदमै मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर, Thank you.
हस्,
धेरै दिनपछि गाउँदाखेरि कस्तो फिल
ल एकदमै राम्रो, धेरै दिनपछि गाउनु भएको छ, एकदमै मिठो प्रतिभा राख्नु भएको छ। अझै प्रत्येक हप्ता फोन गर्नुभयो गीत गाउनु भने कति राम्रो हुन्थ्यो होला है।
हजुर हुन्थ्यो होला, तर सुन्न पाइँदैन आज कि। अनि मैले चाहिँ यत्तिकै नसुनेर हालेको लकी छु कि त एकपल्ट नसुन्दै लाग्यो अनि काम पनि आएको रहेछ।
ल आज भाग्यमानी हुनुहुँदो रहेछ है त।
हजुर।
ल हुन्छ दिलमायाजी, फोन गर्नुमा खुसी लाग्यो, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको पछिबाट छुट्टिनुपर्छ क्यारे, सम्झिनुहोस्।
ओके, फर्स्टपल्ट त स्विट भोइसको धनी हुनुहुन्छ हजुरलाई र प्राविधिकमा हुनुहुन्छ प्रदीप दाईलाई। अनि त मेरो साथीहरूमा जति पनि हुनुहुन्छ उहाँ सम्पूर्णलाई धेरै सम्झिरहेको छु। कतिसँग त सम्पर्कमा छु या त कतिसँग चाहिँ छैन सम्पर्कमा, नभए पनि मैले बिर्सेको चाहिँ छैन भन्न चाहेँ। र मेरो घरतिर मेरो माइतीतिर सबैलाई सम्झिँदै छुट्टिन्छु। नमस्ते।
छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो दिलमाया छेत्री हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ। 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम पुरानै छ, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। र तपाईँ पनि विजेता हुन चाहनुहुन्छ, प्रतिस्पर्धाको मैदानमा अगाडि बढ्न चाहनुहुन्छ भने 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। यो प्रतिस्पर्धाको मैदान हो, तपाईँ एक स्टेप अगाडि बढ्न चाहनुहुन्छ, यो भनेको एउटा प्रतिस्पर्धाको खेल हो, तल अनि माथि कहिलेकाहीँ हुन्छ र तापनि तपाईँसँग भएको प्रतिभाबाट पनि एक स्टेप अगाडि बढेर उत्कृष्ट हुन चाहनुहुन्छ, अझै मेरो प्रतिभालाई लाखौँ श्रोताको माझमा पुर्याउँछु भन्न चाहनुहुन्छ भने तपाईँको एउटा माध्यम बनेर आएका छौँ र तपाईँले फोन गर्नुहोस्। 082 560 854मा फोन गर्नुभयो भने हामी तपाईँको त्यो प्रतिभालाई लाखौँ श्रोताको माझमा पुर्याउने हामी प्रयास गर्छौँ र तपाईँको त्यो प्रतिभालाई मूल्याङ्कन गरेर हामी अन्त्यमा एकजना विजेता पनि घोषणा गर्नेछौँ। र त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम पुरानै छ, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, हामी उहाँसँग पनि जोडिन्छौँ, उहाँका प्रतिभा पनि लिन्छौँ र उत्कृष्ट एकजनालाई हामी अन्तिम विजेता घोषणा गर्ने पनि हामी प्रयास रहनेछ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कमलाजी सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर,
अनि कमलाजी के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला गाई बाख्राले जङ्गल हाल्दै
ल गाई बाख्रा चराउँदै हुनुहुन्छ, मेलामा हुनुहुन्छ, रेडियो कार्यक्रम सुनिरहनु भएको छ होइन? कस्तो लाग्दैछ कार्यक्रम? रमाइलो छ होइन? ल हुन्छ कमलाजी, मिठो कुराकानी पनि गर्छौँ हामी। अनि तपाईँको त धान रोप्ने काम सुरु भयो कि भएन? धान रोप्नु हुँदैन है। अनि मकै रोपिसक्नु भएको छ होला, खाने भयो कि भएन? धान फाल्दैछ मकैले, धान फाल्यो भने अनि मकैले कोसा हाल्यो भने बजारतिर लिएर आउनुपर्छ। ल ल प्रदीप दाईले मलाई पनि भन्दै हुनुहुन्छ, गोडा दुई ल्याइदिनु होला। दिने कि नदिने, दिने कि नदिने प्रदीपलाई? ल्याइदिने है। हुन्छ दिलमाया चाहिँ मिठो कुराकानी भयो गरी हामी तपाईँको प्रतिभा सुनौ नि। ए सरी कमलाजी, दिलमाया अगाडि आउनुभएको थियो, त्यही नै नाम याद आएछ क्या मलाई। हुन्छ कमलाजी सुरु गर्नुहोस् नि है। काँक्रा छ भने काँक्रा पनि खाउँ, अरू के के पाउँछ सबै खाउँ न। के के पाउँछ तपाईँकोतिर? ए नेउरा पनि पाउँछ? नेउरा पनि, काँक्रा पाउँदैन? ल काँक्रा, नेउरा, मकै लगायतका सिमी बोडीहरू के के पाइन्छ सबै खाने नि। ल खानु, कुनै दिन हामी खानेछ है। हुन्छ हुन्छ कमलाजी सुरु गर्नुहोस्। सुरु गर्नुहोस्।
आज सुन्दा
हजुर कमलाजी, हुन्छ, एकदमै एकदमै मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। ल हुन्छ कमलाजी, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको विषयबाट छुट्याउनुपर्छ क्यारे, सम्झिनुहोस्। नमस्ते, हामीलाई फोन गर्नुभएको थियो कमला पुन मगर हुनुहुन्थ्यो, घोराइ 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने हामी अन्तिम एकजनासँग मात्र कुराकानी गर्न सक्छौँ, किनभने हाम्रो लागि भनेर छुट्याएको समय करिब करिब अन्तिम अन्तिमतिर पनि आउँदैछ गाडी। हामी एकजनासँग कुराकानी गर्छौँ, त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। 082 560 854मा फोन गर्नुभयो भने तपाईँसँग हामी जोडिने प्रयास हाम्रो रहनेछ। त्यसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने मिठा मिठा कमेन्ट छोड्न सक्नुहुन्छ। हामी तपाईँका ती कमेन्टलाई पनि स्थान दिने प्रयास हामी यहाँबाट गर्नेछौँ। 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा प्राप्त भएका ती मिठा मिठा कमेन्टलाई पनि यहाँबाट स्थान दिनुपर्छ। धेरै साथीहरूले हामीलाई माया गरेर सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि हामीले खराब कमेन्ट गर्नुभएको छ, त्यो मिठा मिठा साथ दिनुभएको छ। हामी ती सबै प्रतिभालाई पनि स्थान दिनुपर्छ। त्यसको लागि तपाईँले फोन गर्नुहोला। हामी अन्तिम एकजनासँग मात्र कुराकानी गर्न सक्छौँ। 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने हामीलाई त्यहाँबाट पनि कमेन्ट छोड्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्टलाई पनि स्थान दिन्छौँ। 082 560 854 तपाईँको लागि नै खुल्ला छ। हामी सामाजिक सञ्जालमा प्राप्त भएका ती कमेन्टलाई लिन्छौँ, तपाईँ फोन गर्दै गर्नुहोला। हामीलाई शरद मगरले कमेन्ट गर्नुभएको छ, सर नमस्ते, कार्यक्रम हेर्दै अनि सुन्दैछु, धेरै पछि कार्यक्रम सुने आज भन्नुभएको छ। शरदजी तपाईँलाई विशेष धन्यवाद छ। त्यसै गरी हामीलाई अपेक्षा चौधरीले कमेन्ट गर्नुभएको छ, दाइ नमस्ते, कार्यक्रम हेर्दै अनि सुन्दैछु, कार्यक्रम मनपर्छ, कहिलेकाहीँ फोन लाग्दैन, मिठो छ भोइस पनि भन्नुभएको छ। अपेक्षाजी तपाईँलाई पनि यहाँबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई रञ्जना चौधरीले कमेन्ट गर्नुभएको छ, दाजु नमस्ते, कार्यक्रम हेर्दै अनि सुन्दैछु भन्नुभएको छ। तपाईँलाई पनि विशेष धन्यवाद यहाँबाट व्यक्त गर्न चाहन्छु। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म अनिल गर्छु। नमस्ते हजुर।
नमस्ते दाइ,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रोल्पाबाट भुइँसरा पुन मगर है।
रोल्पाबाट भूमिसरा पुनमगर है। भूमिसराजी सञ्चारमा हुनुहुन्छ?
हजुर। हजुर, सन्चै छु भन्नु।
अनि के गर्दै हुनुहुन्छ भूमिसराजी?
यतिखेर बसिरहेको छु दाइ, पानी परेको थियो अगाडि, यतिखेर पानी आएको छ, बाहिर आएर फोन गरेको थिएँ हजुरलाई।
हजुर। पानी आएको थियो, अहिले चाहिँ पानी बिदो भएको छ होइन? भूमिसराजी है, अनि के छ नयाँ? रोल्पाको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ यति बेला?
रोल्पाको कतिबाट?
ए ठिक छ। अनि भूमिसराजी नास्ता पिना खाइसक्नु भएको छ हजुरले?
हजुर, नास्ता भइसक्यो, अब पकाउने हो।
अब साँझको खाना पकाउने बेला पनि भइसक्यो होइन? ल ठिक छ, के अरे साँझको खाना मिठो पकाउनुहोस्, मिठो खानुहोस्। अलि चिसो चिसो पनि गरेको छ होला सम्भवतः रोल्पातिर होइन?
हजुर।
तातो तातो मासुको झोल पनि खानुपर्छ है कहिलेकाहीँ। ल ठिक छ, हुन्छ। भूमिसराजी कार्यक्रममा आइसक्नु भएको छ। हामी कार्यक्रम अन्तिम अन्तिममा पनि छ गरी धेरै लामो कुराकानी नगरौँ, हामी तपाईँको प्रतिभा सुन्छौँ नि। सुरु गर्नुहोस्।
हजुर भूमिसराजी, हुन्छ, एकदमै मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। हुन्छ भूमिसराजी, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको पछिबाट छुटिनुपर्छ गरी आफ्नो इष्टमित्र साथीभाइहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरलाई अनि टेलिभिजनमा बस्नुभएको दाइलाई अनि मेरो साथीहरूलाई सम्झिँदै बिदा हुन्छु दाइ।
नमस्ते, हामीलाई फोन गर्नुभएको थियो भूमिसरा पुन मगर हुनुहुन्थ्यो, हाम्रो रोल्पाबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको भन्दैनौँ किनकि कार्यक्रमको अन्त्यमा छौँ हामी। छुटिनुपर्छ गरी छुटिनुभन्दा पहिले हामी छोटोमा एउटा गीत राख्छौँ, त्यसपछि हामी विजेता साथीको नाम लिएर उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। आज हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीलाई फोन गर्ने साथी दिलमाया छेत्री हुनुहुन्थ्यो घोराही 12बाट, कमला पुन मगर घोराही 19बाट र भूमिसरा पुन मगर रोल्पाबाट हामीलाई फोन गर्नुभएको, तिनजना साथीले फोन गर्नुभएको थियो। आज हामी तिनजना मध्येबाट हामी एकजनालाई विजेता घोषणा गर्छौँ र अन्य दुईजना साथीहरू कतै पनि मन नदुखाउनु होला, किनभने कार्यक्रम नियम हामीले एकजना मात्र विजेता घोषणा गर्नेछ र अन्य दुईजना साथीले कतै पनि मन नदुखाउनु होला, अर्को हप्ता पालो तपाईँको नै आउन सक्छ। त्यसैले सबै साथीहरूलाई विशेष विशेष धन्यवाद छ। तपाईँको प्रतिभाको उच्च मूल्याङ्कन हामी यहाँबाट गर्न चाहन्छौँ र तापनि कार्यक्रमको नियम एकजनाले मात्र विजेता घोषणा गर्ने भएको हुनाले हामी आज एकजनालाई विनर बनाउँछौँ। आज विजेता हुनुभएको छ दिलमाया छेत्री हुनुहुन्थ्यो, घोराही 12बाट फोन गर्नुभएको थियो, उहाँलाई धेरै धेरै बधाई छ। दिलमायाजी, तपाईँ विजेता हुनुभएको छ। हामीलाई एकैछिनपछि 082 560 854मा फोन गर्नुहोला भन्न चाहन्छु र अन्य कमला पुन मगर र भूमिसरा पुनजीलाई पनि विशेष धन्यवाद छ। अर्को हप्ता पालो तपाईँको पनि आउन सक्छ, त्यसको लागि कति पनि मन नदुखाउनु भन्दै तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घर घर रेडियो सेट इन्टरनेट अनलाइनसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्र प्रदीप अधिकारीलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथेको बिदा हुन्छु। नमस्कार।